फ्रुट्सको लड्डु। ल आउनुहोस्, सँगै मिलेर बनाऊ। त्यसको लागि मैले सबै नट्सहरू लिएँ अनि थोरै घिउ राख्छु अनि सबैलाई पालै पालो भुट्छु। हुन त अहिले बजारमा जति पनि किन्न पाइन्छ, पाइन त, तर मलाई चाहिँ आफ्नै हातले बनाएको चाहिँ बेस्ट लाग्छ। थोरै जाँगर गरेर अनि समय निकालेर आज स्याटरडे स्पेसल मैले चाहिँ ड्राई फ्रुट्सको लड्डु बनाउँदैछु यहाँ। यो मैले पहिले पनि बनाइसकेको थिएँ। मेरो सानोले साथ एकदमै मन पराउँछिन् यो, अनि फेरि उनैको लागि मैले आज फेरि बनाउँदैछु। अनि बाहिरको चक्लेट अनि गुलियो चिजहरू नखाओस् भनेर चाहिँ मैले उसलाई घरमै रेडी गरिदिन्छु। अनि बच्चाले मात्रै होइन, हामीलाई पनि यो चाहिँ बेस्ट हुन्छ। अनि मैले सबै कुराहरू मिलाएर बनाउँदैछु। मैले एक्लै ट्राई गर्दैछु, नानी चाहिँ उसको ड्याडीले हेरिदिनु भयो अनि म आफै बनाउँदैछु एक्लै। कसरी बनाएको छु एक एक सबै प्रोसेसहरू राखेको छु। हजुरहरूलाई पनि मनपर्छ भने घरमा बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। अनि मैले बनाएको पनि एकदमै मिठो भएको थियो। मेरो सानोले एकदमै मन पराइन् अनि उसको ड्याडीलाई पनि मन पर्यो। Thank you so much.